होइन, मैले यो मन्त्रालय बेच्दैछु।
हजुर।
अब कङ्ग्रेसले 1.5 करोड रुपियाँ दिन आइसक्यो। अब एमाले मैले 3 मागिरहेको छु कि मन्त्रालय नभने पैसा लिने प्लान छ कि मेरो।
वन मन्त्रालय बेचिदिन्छु भन्ने अभिव्यक्ति दिनुभयो। त्यो वन मन्त्रालय बिक्री भयो कि भएन, त्यसका ग्राहकहरू पाउनुभयो कि भएन, बैनापट्टा भएको छ कि छैन, कि सिधै बिक्री भइसक्यो, ग्राहकहरू कस्ता कस्ता आए, कतिमा बिक्री भयो?
अब एउटा यो खासमा चाहिँ अब मान्छेको एउटा कमन सेन्स भन्ने हुन्छ। भाइ तिमी लिने भए तिमी 50 लाखमा लैजाऊ यार, तिमीसँग पैसा पनि छैन, त्यसो पनि जिताएर जाँदैन।
तपाईँलाई चाहिँ थाहै
थाहै नभएर त्यहाँ
नभइकन मन्त्री हुनुभयो, तपाईँ वन मन्त्री हुनुभयो।
अनि यति साह्रो बेकुफ त बन्नु भयो नि। अनि तितेपातीको झ्याङ बनमाराको झ्याङको लागि चाहिँ म मन्त्री बन्न जाने, अनि सरम लाग्दैन त्यसपछि? मान्छेको अलिक सरम पनि त हुन्छ नि।
तपाईँ 6 पटक मन्त्री बन्दाखेरि कतिपटक बेकुफ हुनुभयो त तपाईँ आफू चाहिँ?
अनि त्यति बेला त मैले काम गर्नु पाएकै हो।
गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो?
जमाइले गफै दिने त हो नि। मैले पनि त्यसलाई एकछिन गफ दिँदै के भयो त नि? के प्रधानमन्त्रीले गफ दिँदैन? कस्तो कस्तो गफ दिएर आउँछ त।
पैसा खुवाउनु पर्ने, तिर्नुपर्ने, किन्नुपर्ने मन्त्री पद चाहिँ हो कि होइन त यो?
पार्टीमा हुन्छ फेरि।
अब आज तपाईँ भन्दै हुनुहुन्छ पत्रकारलाई बेकुफ बनाएको हुँ भनेर।
त्यही मोबाइल लिएर घुमिरहेको हुन्छ। कस्तो पत्रकार हो यिनीहरू भनेको? कहाँबाट आयो यत्रो पत्रकार? कहाँ छ इन्भेस्टिगेसन? कुन चाहिँ पत्रकारले इन्भेस्टिगेट गराएको छ त यहाँ देखाउनु पऱ्यो नि।
बेकुफ तपाईँ भइरहनु भएको छ कि पत्रकार भइरहेछन्?
होइन बिचरा पत्रकारहरू त धेरै बेकुफ भएछ अहिले।
तपाईँ बोलेपछि विवाद हुन्छ, जहाँ दीपक मनाङे हुन्छ त्यहाँ विवाद हुन्छ।
मैले पनि देखेँ नि जस्तो विवाद भएको त। कहाँ विवाद भएको छ? त्यो त मजा आउँछ कि कोही बेला मान्छेलाई बेकुफ बनाउँदाखेरि। मान्छेले अप्रिल फुल भन्छ नि, हामीले सेप्टेम्बर फुल बनाउँछु, मैले अगस्त फुल बनाउँछु।
गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ, यो के हो? यो बारे
अब मैले गर्नु
झन्डा हल्लाएर मात्रै हिँड्ने हो भन्नुभयो, सबैभन्दा धेरै झन्डा हल्लाएर हिँड्ने तपाईँ नै हो।
अब के गर्नु त, काम केही छैन, मन्त्रीले कुनै पावर पाएको छैन, जो गर्दै बस्ने त हो नि।
तपाईँ जब माननीय हुनुभयो पहिलो दिनमा तपाईँ भारतीय नम्बर प्लेटको गाडीमा इन्ट्री गर्नुभयो। विवाद नम्बर 1, माननीय भएपछिको विवाद। मिलन गुरुङलाई तपाईँ त्यति बेला माननीय हुनुहुन्थ्यो, झापड हानिदिनु भयो। 2 दिन तपाईँ प्रहरीले तपाईँलाई थुन्यो पनि पक्राउ पर्नुभयो।
बदमासी गरेर त थुन्छ नि त। एक झापड त मैले हानेकै हो। 6000 रुपियाँ धोलटी पनि राख्थेँ त। एक झापड 6000 भनेको कम ठुलो कुरा हो। अहिले मान्छेलाई 5000 दियो भने 2 झापड हान भन्छ मान्छेले। मैले 6000 तिरेर आएँ 2 दिनपछि।
अनि एमाले पनि दिन्छु भनेछ?
एमाले झन् तिनै दिनु सक्दैन, एमालेमा बिचरा, तर एमालेसँग पैसा छैन होला, त्यो सबै भिखारी टाइपको छ, त्यो गुरुङले दिन्छ कि सायद।
मन्त्रीले कमाउने होइन, मन्त्रीले चोर्ने हो, मन्त्रीले ठग्ने नै हो। अब त्यसलाई अहिले मान्छेले बेकुफ भन्दो रहेछ, किन भन्दा उसले चोरेन भनेर। खास त इमान्दार मान्छे त राम्रो हो नि, त्यसलाई त भगवान् जस्तो मान्ने।
तपाईँ 6 पटक मन्त्री भएको मान्छे बेकुफ चाहिँ हो कि होइन त?
अहिले यसो हेर्दै जाँदाखेरि
6-6 पटक तपाईँले लगातार त्यसरी मन्त्री पड्काउँदाखेरि चाहिँ तपाईँलाई अवसरवादी भन्छन् क्या।
अब यस्तो त्यही भएर त अहिले छोडिदिएको हो नि त। अब ल ल खाऊ तिमीहरू, गरेर खाऊ। सामाजिक
6 पटक नै आफ्नो चाहनाले मन्त्री बन्नुभयो होइन अहिलेसम्म?
एकचोटि पनि मेरो डेट हेर्नु होइन, डेट हेर्नु, गति हेर्नु, मैले अहिलेसम्म कसलाई भनेको पनि छैन।
एकचोटि पनि मन्त्री बन्नुभएको छैन आफ्नो चाहनाले तपाईँ।
40 दिन सरकारलाई मैले टाइम दिने हो। 40 दिनमा मैले यो मन्त्रीको पद राजीनामा के पनि होइन, मैले सांसद पनि राजीनामा गरिदिएँ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आफ्ना क्रियाकलाप र अभिव्यक्तिको कारणले गर्दा बारम्बार चर्चा र विवादमा आइरहने गण्डकी प्रदेशका सांसद हुन् राजीव गुरुङ अर्थात् दीपक मनाङे। यसो त पछिल्लो समयमा प्रदेश संरचनामाथि नै प्रश्न उठिरहेको सन्दर्भमा यो प्रदेश सरकार छ कि छैन भन्ने कुरा नै जनतालाई थाहा हुन नसकिरहेको सन्दर्भमा दीपक मनाङेका विवादित अभिव्यक्तिहरूले कम्तीमा सरकार चाहिँ छ है, प्रदेश सरकार चाहिँ छ है भनेको जस्तो पनि सर्वसाधारणलाई हुँदो हो। यस्तोमा यो हप्ता दीपक मनाङे चर्चाको शिखरमा रहे। यो हप्ताभरि दीपक मनाङेका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा भाइरल बने। गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका दीपक मनाङेलाई एमालेको प्रदेश सरकारमा इन्ट्री भएसँगै उनलाई वन मन्त्रालयमा सारियो। त्यसपछि रुष्ट बनेका दीपक मनाङेले वन मन्त्रालय आफूले बेच्न लागेको 1.5 करोड रुपियाँ काङ्ग्रेसले दिइसकेको, 3 करोड रुपियाँ एमालेसँगको मागेको, वन मन्त्रालय आफूलाई नचाहिने, वन मन्त्रालय पैसामा बेचिदिने भन्ने अभिव्यक्ति मिडियामा दिएपछि उनी यो हप्ताभरि चर्चा र विवादमा रहे। यसो त केही मानिसहरूले प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठाइरहेको सन्दर्भमा दीपक मनाङेले अरू जे भए पनि कुरा चाहिँ साँचो बोलेको, मन्त्रीहरूको मोलमलाई मन्त्रालयहरूको मोलमलाईको कुरा चाहिँ दीपक मनाङले सत्य बोलेको भनेर पनि केही मानिसहरूले टिप्पणी गरे भने केही मानिसहरूले मन्त्री पदको मन्त्री परिषदकै अपमान भएको समेत विभिन्न खालका टीका टिप्पणीहरू यो हप्ताभर भइरहे। यस्तोमा दीपक मनाङले शपथ नलिइकनै वन मन्त्रीको पदबाट राजीनामा दिए। राजीनामासँगै उनले यो पनि अर्को अभिव्यक्ति दिए कि यो वनमारा र तितेपाती हेर्नको लागि आफू मन्त्रालय नजाने, मन्त्रालय नचाहिने, त्यो मन्त्रालयको कुनै काम नभएको, वनमारा र तितेपाती हेर्नको लागि मन्त्री नचाहिने भन्ने अभिव्यक्ति पनि यो हप्ताभर चर्चामा रह्यो। सबैभन्दा पहिला दीपक मनाङले एक पत्रकारसँगको टेलिफोन संवादमा बताएको कुरा के थियो त्यसको छोटो र मुख्य अंश यहाँनिर प्रस्तुत गर्न गइरहेका छौँ। स्रोत युवराज श्रेष्ठ।
होइन, मैले मन्त्रालय बेच्दैछु।
हजुर।
अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो। अब एमाले मैले तिन मागिरहेको छु कि मन्त्रालय नभने पैसा लिने प्लान छ कि मेरो।
मन्त्रालय नजाने?
मन्त्रालय जाने, मन्त्रालय बेचिदिने। अब अहिले यहाँ त पैसावालाहरू छ नि त, मन्त्री नपाएको धेरै छ बिचरा, त्यस्तोलाई दिने कि भन्ने प्लान गरिरहेको छु।
हजुर हजुर।
अब खै कङ्ग्रेसले दिएन भन्दा दिएन यार, त्यही त टेन्सन।
ए, अनि एमाले पनि दिन्छु भनेछ?
एमाले झन् किनै दिनु सक्दैन एमालेमा बिचरा, तर एमालेसँग पैसा छैन होला, त्यो सबै भिखारी टाइपको छ, त्यो बुझ्नु दिन्छ कि सायद।
अनि तपाईँले मुख्यमन्त्रीसँग कुरा गर्नु भएन यो विषयमा?
मेरो त कामै होइन, कहाँ दुनियाँसँग कुरा गर्दै हिँड्छु त मैले यार।
दीपक मनाङको यो अभिव्यक्ति सामाजिक सञ्जालमा यति बेला भाइरल छ। यसमाथि विभिन्न टीका टिप्पणी क्रिया प्रतिक्रियाहरू भइरहेका छन्। सांसद दीपक मनाङको यो अभिव्यक्ति सङ्घीय संसदमा समेत प्रवेश गर्यो। राप्रपाकी सांसद रोशन कार्कीले यो दीपक मनाङको अभिव्यक्तिले मन्त्री परिषदकै अपमान भएको बताइन्।
गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र वनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि वनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ।
सङ्घीय संसदमै अर्का सांसद कङ्ग्रेसका रामहरि खतिवड़ाले दीपक मनाङले भनेको जस्तो मन्त्री पद बिक्री हुने हो कि होइन भनेर सम्बन्धितले जवाफ दिनुपर्ने भनेर संसदमा कुरा उठाए।
गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लागि भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्।
यो हप्ताभर चर्चा र विवादमा रहेको दीपक मनाङको अभिव्यक्तिको विषयमा हामीले सांसद दीपक मनाङेसँग प्रश्न गरेका छौँ। दीपक मनाङले भनेको जस्तो के उनले मन्त्री पद बेच्न लागेका हुन्? दीपक मनाङले भनेको जस्तो कङ्ग्रेस र एमालेसँग उनले मन्त्री पदका लागि करोडौँको डिल गरेका थिए। के कङ्ग्रेस एमालेका सांसदहरू मन्त्री पद किन्नको लागि करोडौँको डिल गर्न उनीसँग आएका थिए? के यसरी मन्त्री पद बेचिन्छ? यसरी मन्त्री पद किनिन्छ? उनले यस्तो विवादास्पद अभिव्यक्ति किन दिए र वन मन्त्रालयबाट उनले राजीनामा दिनुपर्ने कारण के थियो? विभिन्न समयमा छ छ पटक मन्त्रीको स्वाद चाखिसकेका दीपक मनाङेलाई के वैराग्य चल्यो र मन्त्री पदबाट राजीनामा दिए? हामीले पूर्व मन्त्री तथा गण्डकी प्रदेशका सांसद दीपक मनाङेलाई प्रश्न गरेका छौँ। यो हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
मन्त्रीज्यूलाई, ए मन्त्रीज्यू भन्न पाइएन फेरि,
आजदेखि त हिजोदेखि पाउँदैन।
ए पाइएन, माफ गर्नुहोला। सांसदज्यूलाई सबैभन्दा पहिला तपाईँले वन मन्त्रालय बेचिदिन्छु भन्ने अभिव्यक्ति दिनुभयो। त्यो वन मन्त्रालय बिक्री भयो कि भएन? त्यसका ग्राहकहरू पाउनुभयो कि भएन? ग्राहकहरू आएका छन् कि छैनन्? बैनापट्टा भएको छ कि छैन? कि सिधै बिक्री भइसक्यो? ग्राहकहरू कस्ता कस्ता आए, कतिमा बिक्री भयो?
अब एउटा यो खासमा चाहिँ अब मान्छेको एउटा कमन सेन्स भन्ने हुन्छ। गण्डकीमा मैले के देखेँ भने यो अहिलेको इन्टरभ्यू चाहिँ यो चाहिँ जेन्युन इन्टरभ्यू हो र कान्तिपुरलाई मैले के कुराहरू जेन्युन भनेको थिएँ। अरूहरू चाहिँ कस्तो रहेछ भने जसले पनि फोन गर्ने, मन्त्री हुँदा पनि कति चाहिँ किन धेरैचोटि मन्त्री भयो भनेर डायलग हान्ने छ। मन्त्री राजीनामा गर्दा पनि फेरि उल्टो सुल्टो सोधेपछि मैले यिनीहरूलाई अलिकति अब कतिको यिनीहरूको चाहिँ कमन सेन्स रहेछ भनेर अब जोक गरेर जस्तो भनेको थिएँ। त्यो चाहिँ हाम्रो गेवालीजी मेरो आफ्नो मान्छे पनि हो, उहाँले मलाई सोध्यो, सोधेपछि मैले त्यसलाई चाहिँ यसो सोचेँ, यति बदनाम भएको मान्छे पत्रकार, यो त अस्ति भर्खर चाहिँ त्यो सहकारीमा यत्रो नाम आएको छ, यस्तो पत्रिका जलाइदियो भन्छ, यस्तो मान्छेले कसरी मसँग इन्टरभ्यू लिइरहेछ भनेर मलाई हाँसै उठायो त्यो बेला। त्योपछि मैले त्यसलाई जोक गरेर चाहिँ त्यसलाई मैले केही कुराहरू भनेको थिएँ। तपाईँ किन्ने हो भनेर सोधेँ, किन धेरै पत्रकारहरूले चाहिँ
मान्यज्यू, यो तपाईँले जसलाई इङ्कित गर्न खोजिरहनु भएको छ त्यो टेलिफोन संवाद उहाँसँगको हो र? मैले बुझेको त उहाँसँगको होइन।
होइन उहाँसँग टेलिफोन संवादै हो। अनि एउटा के श्रेष्ठ भन्ने एउटा कसले फोन गरेको थियो। अब त्यो को को मान्छे हुन्छ पत्रकार भन्छ, फेरि गण्डकीमा कस्तो प्रब्लम छ भने एउटा मोबाइल लिएर हिँड्दो रहेछ, जो पनि पत्रकार भन्दो रहेछ यहाँ त। अब हामीले पत्रकारहरूलाई चाहिँ अहिले मैले गण्डकीमा चाहिँ अलिकति एउटा दुइटा जस्तो अब यो कान्तिपुर जस्तो, अब यो गण्डकी छड्के जस्तो, एभिन्युजहरू जस्तोलाई चाहिँ मैले अलिकति सिरियसली नै दिन्छु। अरूलाई त मैले जोक गर्ने हो, जिस्काउने हो, किन तिनीहरू पत्रकारै होइन, एउटा मोबाइल गोजीमा हालेको छ हिँडिरहेको छ।
यसो गरौँ न मान्यज्यू, अब फेरि पत्रकारमाथि खनिने काम नगरौँ न फेरि।
होइन पत्रकारमाथि खनेको होइन,
पत्रकारमाथि मिडियामाथि अब यो प्रसङ्गै होइन, यो विषय नै त्यतातिर होइन।
होइन त्यही भएर
तपाईँ एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हुनुहुन्छ, तपाईँ माननीय हुनुहुन्छ, त्यति बेला तपाईँ मन्त्री समेत हुनुहुन्थ्यो।
तपाईँले
तपाईँले बोलेको कुराहरूको त एक एक कुराको अर्थ छ नि त। तपाईँ त्यो पत्रकारलाई मात्र होइन, हर कोही मान्छे एउटा पब्लिकलाई पनि सोध्यो भने त्यसको जवाफ दिनुपर्ने।
यस्तो
तपाईँ त जवाफदेही मान्छे पनि हो, तपाईँ कुर्सीमा आसीन हुनुहुन्छ, तपाईँ जवाफदेही पनि हो नि। तपाईँ जनप्रतिनिधि भनेको त जवाफदेही पनि हो।
त्यति बेला म मन्त्री पदमा थिएन, उहाँले फोन गर्दा सायद ढाई टिम
ठिकै छ, तपाईँ माननीय त हुनुहुन्थ्यो, सांसद त हुनुहुन्छ।
माननीय चाहिँ थिएँ। मैले अलरेडी राजीनामा पनि पठाइसकेको थिएँ। राजीनामा पठाइसकेपछि त्यो स्वीकृति गर्नुपर्छ भने हुँदैन, हामीले राजीनामा दियो, त्यो सक्यो। अब त्यो पछि अब यस्तो यस्तो खालको मिडियाले अब जे पायो त्यो बोलेको छ, जोक गर्छ, अब मैले पनि त्यसलाई जोक गर्ने हो। त्यसको कमन सेन्स
तपाईँले बोलेको कुरालाई त मिडियाले सार्वजनिक गर्यो नि, त्यो आवाज त तपाईँको हो, त्यो अडियो।
होइन, अब यस्तो हो, अब त्यसको आफ्नो कमन सेन्स हो भने कोही मान्छे यति बेकुफ हुन्छ त सिरियसली यस्तो कुरा गर्छ, 1.5 करोड दिन्छौ, 2 करोड दिन्छौ भनेर कुरा गर्छ। अझै मैले त त्यो एउटा के श्रेष्ठ त भाइ तिमी लिने भए तिमी 50 लाखमा लैजाऊ यार, तिमीसँग पैसा पनि छैन, त्यसो पनि जिस्काएको त्यसलाई मैले। त्यसलाई थाहै त्यसको सिक्स सेन्सै छैन, कसरी यिनीहरू पत्रकार भयो भने त्यसमा यो एकदम गम्भीर सवाल छ है यो। अब कसरी तपाईँहरूले यसलाई चाहिँ अलिकति फाइन्ड आउट गर्नुपर्छ। हेर्नुहोस् अब यहाँ त कस्तो रहेछ भने मोबाइल
यसलाई विषयान्तर नगरौँ मान्यज्यू। तपाईँले भन्नुभएको त्यो मन्त्रालय बिक्रीको खास कुरा के हो त्यतातिर जाउँ। यो अब मिडियातिर टिप्पणी गर्नतिर अलि यो विषयान्तर हुन्छ।
यो यस्तो हो। अब मैले चाहिँ के भने जोक गरेर अब गेवाली जस्तो मान्छेले मलाई सोद्धा त म त हाँस पनि उठेर आयो। यो लेभलको मान्छेले अस्ति यो आफै ठगी मुद्दामा परेको मान्छे यत्रो बदनाम छ, यस्तोले फेरि इन्टरभ्यू लियो भनेर मैले त्यसलाई जोक गरेर जिस्काइदिएँ,
मुद्दा भएको, उहाँमाथि मुद्दा भएको जानकारी छैन है।
होइन मैले जिस्काइदिएँ होइन, त्यो जिस्काउनेलाई उसले सिरियसली लेख्यो। अब त्यो कुनै ठुलो कुरा आएन।
कुरा चाहिँ के हो त?
यदि मैले साँच्चै नै बेच्ने भए मैले किन राजीनामा दिन्थेँ त नि?
यो कुरा होइन, कुरा चाहिँ के हो त?
त्यो त क्वेसन छ नि।
अब तपाईँ भन्दाखेरि अब तपाईँ मान्यज्यू, तपाईँ भन्दाखेरि एउटा कुरा भनिदिनुहुन्छ, मिडियाले सोध्छ एउटा कुरा भनिदिनुहुन्छ, मिडियाले तपाईँले जे भन्यो त्यही कुरा मिडियाले लेख्छ, त्यही कुरा सार्वजनिक गर्छ।
2 बजे राजीनामा पठाएको छु, 3 बजे होइन
अनि मैले भनेको कुरा त त्यसो होइन, यो त कमन सेन्सको कुरा हो त्यो भनेर भनिदिनुहुन्छ।
यो मिडिया हेर्नुहोस्, यो मिडिया भनेको भाइ हाम्रो देशको
यसरी त भएन नि त। तपाईँले भनेको कुरा लेखेनन् भने गलत कुरा हो, उल्टो कुरा लेखे, तपाईँले भनेको भन्दा अलग कुरा लेख्यो भने त्यो अलग कुरा हो। त्यो त तपाईँले भन्नुभएकै कुरा लेखे मिडियाले।
मैले के भनेको थिएँ र, तपाईँ किन्ने हो भनेर सोधेको थिएँ, जोक गरेको थिएँ, के ठुलो कुरा भयो त्यो? यसलाई यति सिरियसली नै पर्दैन। उसलाई कति बजी भने मैले 3 बजे भने, राजीनामा 2 बजे मैले पठाएको यहाँबाट।
अब मान्यज्यूले अहिले जोक गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
जब मन्त्रालयै छैन
यो मान्यज्यूले अहिले जोक गर्दै हुनुहुन्छ कि हुनुहुन्न हामीसँग?
अहिले म सिरियस छु, किनभने यो अब जो पायो त्यसलाई हामीले इन्टरभ्यू दिनु पनि मिल्दैन होइन। फोन कसले गर्यो, को मान्छे पनि थाहा हुँदैन। म कुनै के पत्रिका भन्छ, को कुनै के मिडिया भन्छ, हामी त चिन्नु पनि चिन्दैन कोही पनि। अब मैले चिन्ने भनेको यही हो, अब न्युज 24 भयो, एभी न्युज भयो, कान्तिपुर भयो, अनि हाम्रो गण्डकी प्रदेशमा गण्डकी छड्के भन्ने हो। अरूलाई मैले जोक गर्दै पठाउने हो। अब जवाबै नदिउँ, फोन हानेको हाने गर्दो रहेछ। दिनको 500-600 कल चल्छ मोबाइल हेर्नुहोस्। अनि यिनीहरूलाई त हामीले पनि इरिटेट गर्नु पऱ्यो नि त, हामीले पनि इरिटेट गर्ने हो। यो इरिटेसन हामीले पनि इरिटेट गरेको हो क्या यिनीहरूलाई।
यो सबै यो मन्त्रालयको किनबेचको कुरा, बिक्री गर्ने भन्ने कुरा, एमाले 3 करोड रुपियाँ माग्छु भन्ने कुरा, कङ्ग्रेसले 1.5 करोड रुपियाँ दिइसक्यो भन्ने कुरा, यी सब जोक हुन्।
अब यस्तो नेपालमा छ नि जम्मैले गफै दिने त हो नि। मैले पनि त्यसलाई एकछिन गफ दिँदै के भयो त नि? के प्रधानमन्त्रीले गफ दिँदैन? कस्तो कस्तो गफ दिएर आउँछ त। मैले तपाईँलाई भन्नु टाइम हेर्नुहोस्, टाइम त्यति बेला मैले कहिले त्यसलाई इन्टरभ्यू गरेको त्यो कुरा होइन, टाइम हेर्नु, मैले 2 बजी पठाएको छु, उहाँसँग कुरा भएको 3 बजी हो।
तपाईँ 2 बजे पनि, 3 बजे पनि, 4 बजे पनि माननीय हुनुहुन्थ्यो, जनप्रतिनिधि हुनुहुन्थ्यो नि तपाईँ।
मानिने आफ्नो ठाउँमा छ, मन्त्रालय त छोडिसकेँ मैले। अनि त्यस्तो बेकुफ पत्रकार, त्यसलाई त्यो पनि थाहा छैन भनेपछि त्यस्तो मान्छे नि पत्रकार हुन्छ त? त्यसको कमन सेन्स छैन।
मान्यज्यू, भनेपछि त यो टपिक नै बन्द गर्दा भयो, यो त सबै जोक थियो भनेपछि त यो अहिले यो मिडियामा जसरी आइरहेको छ, अब आज पनि मिडियामा भर्खरै मैले तपाईँको यो अन्तर्वार्ताभन्दा अगाडि मिडियामा यसबारेमा पछिल्लो के आइरहेछ भनेर हेरेँ, भर्खरै आउँदाखेरि पनि मिडियामा के आइरहेछ भनेर भन्दाखेरि चाहिँ सबै कङ्गाल रहेछ, बिक्री नै भएन भनेर भन्नुभएको छ तपाईँले।
होइन, त्यो चाहिँ सबै जोकै हो। यस्तो के अब कङ्गाल त बिचरा कङ्गालै त छ सबैजना, तर यिनीहरूलाई हामीले पनि जस्तो यिनीहरूले हामीलाई चेताउँछ नि, जे पाए त्यो लेख्ने, हामीले पनि यिनीहरूलाई चेताउने हो। मलाई चाहिँ मजा लाग्छ, यसले पहिला पहिला मलाई चेताउँथ्यो, अब मैले पनि चेताउनु पऱ्यो। मुख्यमन्त्री कार्यालयमा 2 बजे चाहिँ मैले पठाइसकेँ भनेपछि यो मान्छेले कसरी चाहिँ मलाई चाहिँ यस्तो क्वेसन गरिरहेको छ। मन्त्रालयबाट राजीनामा गरिसकेपछि त्यो क्वेसन गर्ने नै होइन, त्यो गर्ने मान्छे भनेको त एकदम बेकुफ मान्छे हो नि। त्यससँग के कुरा हो नि, यस्तै कुरा हो नि त।
राजीनामा तपाईँले दिनुभयो कि दिनु भएन भनेर पनि त सोध्नु पर्ला नि, फेरि पत्रकार अन्तर्यामी त होइन नि, तपाईँले राजीनामा बुझाएपछि ठ्याक्क।
मलाई जम्मै पत्रकारहरूले चाहिँ राजीनामाको बारेमा सोध्दैन, मैले अलरेडी पठाइसकेँ 2 बजे भाइ, त्यहाँ गएर सोध भन्दै हो मैले होइन। अब उनीहरूले सोध्यो सोधेन उनीहरूको प्रब्लम, प्लस त्यहाँ मुख्यमन्त्री कार्यालयमा मिडियाको टिम पनि हुन्छ, उनीहरूले त्यहाँ सोध्यो भने भइहाल्छ। र कतिजनाले फेरि गफ पनि हानेछ, मुख्यमन्त्री चाहिँ मिटिङमा चाहिँ, मुख्यमन्त्रीलाई मैले राजीनामा दिने नै, मैले त पठाइदिने हो, मैले राजीनामा पो पठाउने हो त, उनीहरूले सुर्ती गर्ने होइन नि हो। अब उनीहरूले कहाँ चाहिँ पढाएको छ, कहाँ लेखाएको छ मलाई थाहा छैन त्यो कुरा। मैले पठाइदिएँ, मेरो सक्यो, मेरो तकरिबन 2 बजे मैले सघाइदिए हो, त्योपछि 3 बजीबाट सुरु यिनीहरूको। 2 बजीसम्म त अझ मेरो मन्त्रालय गाडी पनि थियो, मैले तपाईँहरू जानुहोस्, मैले लेटर पठाउँदैछु।
अब त्यसो भए चाहिँ यो मन्त्री बन्दाखेरि मन्त्रालयको बाँडफाँडमा अथवा मन्त्री बन्नको लागि पैसा खुवाउनु पर्ने, तिर्नुपर्ने, किन्नुपर्ने मन्त्री पद चाहिँ हो कि होइन त यो?
अब यस्तो हो,
या अब नागरिकहरूले बुझ्न खोजेको कुरा चाहिँ यो छ क्या, कतिपय नागरिकहरूले के भनिरहेछन् भने मनाङ्गेले बरु पेटमा कुरा राखेन, ठिक कुरा बोलिदिए भन्ने छ।
यस्तो अब यो पब्लिक बिचरा कस्तो हुन्छ भने 3 करोड पब्लिकमा आफ्नो आफ्नो सोच हुन्छ, उनीहरूले आफ्नो आफ्नो एङ्गलबाट सोचिरहेको हुन्छ। अहिले नर्मली पोलिटिसियन्समाथि धेरै बदनाम पनि छ, धेरै बेइज्जत भइ पनि रहेको छ। यो किनबेच भनेको चाहिँ हामी स्वतन्त्रमा हुँदैन, तर पार्टीमा हुन्छ। फेरि कङ्ग्रेसमा एमालेमा हेर्नु त्यो नत्र भने यत्रो विकसित पहिला एउटा मेरो ख्यालमा सायद गोल्छा या दुगर हो, त्यो एउटा लेडिसले त यतिसम्म भनेको थियो कि 5 करोड हो कि 3 करोड रुपियाँ दिएको एमालेलाई मलाई सांसद बनाउँछु भनेको। उसले त टेलिभिजनमा आएर बोलेको हो। विनोद चौधरीहरू हेर्नु, लार्केल लामालाई हेर्नु, हिजोसम्म झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि चाहिँ बनायो, त्यो पछि गएर अहिले माओवादी र कङ्ग्रेसले बनाएको छ। यो सबै लेनदेनै हो। विनोद चौधरी पहिला एमालेको
मान्यज्यू, अहिले गण्डकी प्रदेशमा पैसा खुवाएर मन्त्री बनेका मान्छेहरू छन्, अहिले सरकारमा छन्,
त्यो त मुख्यमन्त्रीलाई सोध्नुहोस्, किनभने यस्तो त उनीहरूलाई थाहा हुन्छ उसले लिए लिएन भन्ने कुरा त मलाई
यो तपाईँलाई थाहा हुन्छ नि, यो तपाईँ
होइन। मैले यसो फिगर हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ मलाई पनि लाग्छ, किनभने
किनभने सरकारमा तपाईँलाई मैले किन यसमा जोड गरिरहेको छु भने तपाईँ सरकारमा बारम्बार जानुभयो, सबै प्रकारका सरकारको अनुभव लिनुभयो, तपाईँले 6-6 पटक त मन्त्री नै हुनुभयो, तपाईँलाई थाहा नभए कसलाई थाहा हुन्छ त्यो कुरा? खुलस्त पारिदिनुहोस्।
होइन यिनीहरूको यो अहिले जुन समीकरणहरू भइरहेको छ यो चाहिँ खासै त्यस्तो लेनदेनबाट हुनसक्ने स्थिति देख्दिनँ म, किनभने सबै केन्द्रबाट गरिरहेछ। अब यो त लेनदेन त केन्द्रमा हुने हो, यहाँ हाम्रो प्रदेशको त त्यति हैसियत हुँदैन। र मुख्यमन्त्रीले अस्ति इन्टरभ्यू पनि दिएको छ त्यही दिनमा, जुन दिनमा चाहिँ प्रेस मिट गर्ने बेलामा पनि मलाई केन्द्रले जसको नाम दिन्छ मैले त्यही बनाउने भनेको छ। त्यो हिसाबमा चाहिँ अब कङ्ग्रेसको पार्टीकोलाई कङ्ग्रेसकै सांसदहरूलाई थाहा छ, अब यो मान्छेहरू अहिले आएको मान्छेहरू कसरी आयो त मन्त्रीमण्डलमा, कसरी पार्टीमा यत्रो पावर पायो भने उनीहरूको आफ्नै प्रब्लमहरू छ, जस्तो एमालेको पनि त्यस्तो भइरहेछ। तर यो सबै लेनदेन भनेको अहिले चाहिँ सायद मलाई जहाँसम्म लाग्छ केन्द्रमा हुन्छ, प्रदेशमा चाहिँ हुँदैन, किनभने प्रदेशलाई पावर दिएको छैन। मुख्यमन्त्रीले आफै पनि भनेको छ कुरा, मैले केही पनि गरेको होइन, सबै केन्द्रमा।
पार्टीभित्रको इन्डिभिजुअल मान्छे चाहिँ मन्त्री बन्नको लागि पार्टीका कसैलाई पैसा खुवाउनु पर्ने अवस्था हुन्छ?
होइन त्यो त यो पार्टीमा त यस्तो हो, नेपालको पार्टीहरूमा टिकट लिनु पनि पैसा दिनुपर्छ, के को मन्त्रीको मात्रै कुरा, टिकट पनि यिनीहरूले पैसा दिएर लिने हो। यो त सबैलाई थाहा भएको कुरा, हाम्रो नेपालको सबैलाई थाहा छ। यति हो कि बिचरा अब भन्न सक्दैन, अब किनभने पैसा दिएर टिकट ल्याएको छ, भोलि फेरि अलिकति यस्तो कुराहरू चाहिँ बाहिर बजारमा आइसकेपछि पाएको टिकट खसिन सक्छ, फेरि मन्त्री बन्नु छ, मन्त्री बन्नलाई पनि फेरि पैसा नै खर्च गरेर बन्ने उनीहरू त। अनि पुराना पुराना नेताहरूको त के हालत छ र, अहिले हामीले एमालेमा पनि देखेका छौँ, कङ्ग्रेसमा देखेका छौँ, त्यो त ठुलो कुरै होइन।
त्यसो भए मुख्य विषयमा प्रवेश गरौँ। अब तपाईँले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयबाट तपाईँलाई मन्त्रालय फेरियो, सारियो, तपाईँलाई वन मन्त्रालयको जिम्मेवारी दिइयो, त्यसपछि तपाईँले राजीनामा पठाउनु भयो।
होइन, हाम्रो चाहिँ के भएको थियो भने एक दिन अगाडि अनि मैले एक महिना अगाडि चाहिँ यो मन्त्रालय चाहिँ छोड्ने भनेर डिक्लेयर गरेको थिएँ।
जब हाम्रो बजेट सक्यो, बजेट सकेर एक हप्ता पनि भएको थिएन, मैले चाहिँ यो मन्त्रालय मलाई काम छैन, किनभने यो मन्त्रालय चाहिँ बजेट बाँड्ने स्टाइल नै राम्रो भएन। भएभरको बजेट टेबलमै उनीहरू सबैले लगिदियो सांसदले, भनेपछि अब मन्त्रालयमा पैसा छैन। अब पानी पर्ने सिजन त्यो बेला आएकै छैन, पानी परेपछि त भोलि त पहिरो आउँछ, ल्यान्डस्लाइड हुन्छ, बाढी आउँछ, मैले कहाँबाट पैसा ल्याउनु, पैसा छैन। प्रत्येक जिल्लामा मैले 5-5 करोड राख्नुपर्छ भनेर यिनीहरूले गेम खेलेर 1-1 करोड मात्रै राख्दैछ। अब पर्वतमा त अस्ति एउटा मात्रै ठाउँको एउटा सानो एउटा वडाको पनि सानो ठाउँमा मात्रै 1 करोड चान्चुनको मिलायो। त्योपछि मैले भने कि यो मन्त्रालय मलाई काम छैन, किनकि सांसदले जम्मै पैसा लगिदिइसक्यो, अब मन्त्रालय मात्रै ठुलो भएर के गर्ने? अब भनेको मन्त्रीको काम छैन, अब त इन्जिनियरको काम आयो।
एउटा समय पछाडि चाहिँ तपाईँ त्यो मन्त्रालय छोड्नेमा हुनुहुन्थ्यो।
मैले छोड्ने भनेर मैले प्रस्ताव राखेको फेरि हो,
तपाईँ छोड्ने मन्त्रालय छोड्ने, सरकारमा मन्त्रीको रूपमा काम नगर्ने भन्ने थियो कि अर्को मन्त्रालय तपाईँको रोजाइको थियो?
होइन
त्यो नपाएर तपाईँले वन मन्त्रालयबाट राजीनामा दिनुभएको, यो चुरो कुरो ठ्याक्कै के हो भन्नुहोस् त।
मेरो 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 रोजाइ चाहिँ कस्तो थियो भने
यहाँ तपाईँले भौतिक पूर्वाधार छोड्नेमा हुनुहुन्थ्यो, वन मन्त्रालय तपाईँले रोज्नु भएको थिएन, अर्को कुनै मन्त्रालय तपाईँले रोज्नु भएको थियो, त्यो मन्त्रालय तपाईँलाई दिएन, त्यसपछि तपाईँलाई झोक चल्यो।
होइन, त्यहाँ के भएको थियो भने झोक होइन, मतलब एउटा कम्प्रोमाइज हुन्छ, मिटिङ्सहरूमा चाहिँ एउटा पास हुन्छ, जुन चिज चाहिँ मुख्यमन्त्रीले अब उसको बिचरा आफ्नो प्रब्लम होला, उसले त किनभने एक दिन अगाडि नै उसले चाहिँ लम्पसाबाट बोलिसक्यो पुरै प्रेस मिटमै, मैले केही गर्नु पाएको पनि छैन, मैले केही गर्ने भएन, मलाई केन्द्रले जे भने मैले त्यो गर्ने भनिसकेपछि मैले उहाँसँग कुरा गर्नु बेकार हो, किन उहाँ आफै प्रब्लममा छ भने चाहिँ मैले उहाँलाई किन चाहिँ गएर डिस्टर्ब गर्ने। त्यो भएर मेरो टार्गेट भनेको चाहिँ सामाजिक मन्त्रालय हो, तर सामाजिक पनि स्वास्थ्य निकालिदिनुपर्छ भनेको थिएँ मैले, किनकि स्वास्थ्य एकदमै बदनाम मन्त्रालय हो, किनकि स्वास्थ्यमा एकदमै बढी घुसखोर एकदम बढी छ यहाँ।
तपाईँलाई सामाजिक मन्त्रालय चाहिएको थियो, तपाईँको माग सामाजिक विकास मन्त्रालयको थियो,
सामाजिकबाट स्वास्थ्य निकालेर मात्रै फेरि
स्वास्थ्य निकालेर सामाजिक मन्त्रालय चाहिएको थियो, तपाईँलाई दिने भनिएको थियो सामाजिक मन्त्रालय।
सामाजिक चाहियो। अनि त्यो चाहिँ किन भयो भने त्यो चाहिँ अब भौतिक लिइरहेको मान्छेलाई सामाजिक त ठुलो कुरा पनि होइन, होइन भने। अनि त्यहाँबाट मैले के भनेको थिएँ भने यो यति ठुलो नेपालमा यति ठुल्ठुलो नेताहरू, यति ठुल्ठुलो अफिसर्सहरू, हाइली क्वालिफाइड मान्छेहरू कहाँबाट पढेर आयो? सरकारी स्कुलबाट आएको। सरकारी स्कुलबाट आयो, यिनीहरू लोकसेवा पास गर्यो। सरकारी स्कुलको पढाइ राम्रो नभएर नि यिनीहरू यस्तो बदमास भएको, खालि चोर्ने लुट्ने ठग्ने भन्दा केही पनि छैन। त्यो भएर सरकारी स्कुललाई चाहिँ हामीले चाहिँ इङ्ग्लिस र म्याथ्सको टिचर म क्यालकाटाबाट ल्याउँछु, अनि इङ्ग्लिस टिचरहरू म चाहिँ देहरादुनबाट ल्याउँछु, नेपालीहरू नै। उनीहरूलाई चाहिँ एउटा सोसियल वर्क टाइपले ल्याउने, अलिकति स्यालेरी दिएर करारमा राखेर 5-6 वर्ष गर्नु पायो भने गभर्मेन्ट स्कुलको स्तर बढाउने भनेर मैले गरेँ हो त्यो प्लान। अनि स्पोर्ट्स एक्टिभिटिज पनि गाउँ गाउँबाट गएर गाउँको स्कुलमा बनाइदिने, 5 बजीसम्म स्कुलले खेल्ने बच्चाहरूले, 5 बजेपछि त्यो गाउँको आएर खेल्नु पाउने भनेर चाहिँ मैले एउटा डिजाइन गरेँ। त्यो डिजाइन गरेर सबै कुरा ओके भएर मैले यो चिज चाहिँ मुख्यमन्त्रीलाई पहिल्यै राखेको हो। राख्दाखेरि यहाँ गेम के भयो भने खेलकुद मात्रै भन्ने कुरा, अब खेलकुद मात्रै फेरि गाह्रो हुन्छ हामीलाई, किनभने खेलकुदको मैले सिस्टम बसाइदिइसकेँ। अब मैले खेलकुद मन्त्रालय जानुपर्छ भन्ने छैन, किन पहिला खेलकुदमा सिस्टम थिएन, त्यति बेला म गएर मैले सिस्टम बसाइसकेँ। अब खेलकुद हामी जानिरहनु पर्दैन।
ओके, सामाजिक विकास मन्त्रालय, सामाजिक मन्त्रालय तपाईँलाई चाहिएको, तपाईँले पाउनु भएन, स्वास्थ्य होइन, पाएन, दिएन तपाईँलाई।
सामाजिक स्वास्थ्य अनि पाएन, त्यो नपाएको मात्रै होइन, त्यहाँ के भयो भने अलिकति अब कङ्ग्रेसकै हातमा छ सामाजिक, अनि कङ्ग्रेसले चाहिँ मुख्यमन्त्रीले मलाई के गर्यो भने एक दिन अगाडि कुरा हो, आएर हामी बस्यो, पर्यटन लिनुहोस् तपाईँले भन्यो। अनि मैले उहाँलाई तपाईँलाई मलाई मन्त्री बनाउँदा, हामीलाई मन्त्री बनाउँदा गाह्रो हुन्छ भने चाहिँ म चाहिँ भन्दिनँ, तल मनाङको केटालाई बनाइदिनुहोस्, यङ केटालाई, म 6-6 चोटि बनाइसकेँ, के चाहियो मलाई भने 2-3 चोटि मैले भने त्यो कुरा। उहाँले चाहिँ अलिक जुनियर हो भनेर कुरा निकाल्यो।
सामाजिक चाहिँ
सामाजिक त कङ्ग्रेसको हातमा गइसक्यो, सक्यो, त्यो त कुरै छैन।
ए भनेपछि तपाईँ हटिदिने सरकारबाट
मैले हटिसकेँ सामाजिकबाट, अलरेडी हटेर म सपोर्ट गरिदिन्छु, अनि यो केटालाई म सिकाउँछु, टुरिज्म त मैले धेरै लामो गरे हो, पर्यटन मन्त्रालयलाई बनाइदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ त्यसमा चाहिँ उहाँले एग्री गर्नु सकेन या उसले रिस्क लिन सकेन भनौँ न, मै बन्नुपर्छ भन्यो। त्यसपछि हामी आयो, कुरा सक्यो, आयो। भोलि गएको त मलाई सोध्दै नसोधेर चाहिँ एउटा मन्त्रालय वन मन्त्रालय भन्छ। अब वन मन्त्रालय, हामीले वन मन्त्रालय नै छैन यहाँ, किनकि हामीलाई त सबै कुरा नलेज छ। बरु टुरिज्म मिनिस्ट्रीमा हामीले काम गर्न सक्छ, तर वनमा हामीले काम गर्नु मिल्दैन।
भनेको एक्ज्याक्ट तपाईँलाई चाहिँ थाहै
थाहै नभएर त्यहाँ पुग्दा त
नभइकन मन्त्री हुनुभयो, तपाईँ वन मन्त्री हुनुभयो।
अनि त्यो पनि हाँस उठ्दो भएको। मैले सबभन्दा पहिला एमालेको संसद दलको नेतालाई फोन हाने, मुख्यमन्त्रीको फोन उठेन, दुईचोटि फोन गर्दाखेरि फोन हाने। अनि मैले सोधेँ, दाइ मलाई चाहिँ कुन मन्त्रालयमा राखेको छ, मलाई त त्यो थाहा छैन भन्दाखेरि उहाँ पनि अलिक कन्फ्युज टाइपको, हामीले त भौतिक मात्रै भौतिक चाहिँ हामीले मागेकै हो, अरू त हामीलाई मतलब छैन भन्ने टाइपले कुरा गरिदियो। त्यो त एकदम उल्टो कुरा भयो त्यो त, किनभने मन्त्रालय त चारवटा ल्याएको छ, चारवटा मन्त्रालय त पहिले नतोकी त हुँदैन भनेर त्यो पछि मैले लास्टमा आएर कसैले पनि फोन नउठाएर कसैलाई पनि थाहा छैन, अनि मैले अर्थमन्त्रीलाई फोन हानेँ। अर्थमन्त्रीले दाइको त पर्यटनै हो भनेर, पर्यटन हो भने कमसेकम इन्डिभिजुअली काम गर्नु सक्छ, त्यो अर्को मन्त्रालय त फेरि मलाई काम छैन, किनभने त्यो त वन हामीले हेर्नु पाउँदैन है, वन भनेको केन्द्रको हातमा छ, हामीले हेर्नु पाउँदैन वनमा, त्यो भएर फेरि त्यस्तो हो भने चाहिँ म चाहिँ नजाने भनेर भने।
तपाईँले फेरि वन मन्त्रालयमा गएर तितेपानी र बनमारा हेरेर, तितेपाती र बनमारा हेरेर बस्ने भन्नुभयो।
तितेपाती र होइन त्यस्तो त्यो चाहिँ के भयो भने अब लास्टमा वन मन्त्रालयको त्यहाँ बोलिदियो, म त गजब लाग्यो।
फेरि
अनि मैले जिस्केर साथीहरूलाई ल अब तपाईँहरूलाई राम्रो चान्स छ, अब मैले त हिजो पनि छोडेकै हो, राम्रो मान्छे बनाऊ होइन, यो त मलाई काम छैन। अब तितेपाती बनमाराको झाङ हेर्नुलाई मन्त्री चाहिन्छ र यार, त्यो त एउटा सेक्सन अफिसरले हेर्छ, एउटा त्यो रेन्जरले हेर्ने कामलाई मन्त्री किन चाहियो भनेपछि उनीहरूले चाहिँ गफ त हो नि, हामी पछि मिलाउला। पछि मिलाउने कुरै होइन यो त, यो त एकदम हाँसउठ्दो कुरा, मलाई थाहै छैन। अनि म वन मन्त्री भनेकै थाहा छैन, मलाई सामाजिक भएन भने मलाई के पनि चाहिएन।
सामाजिक भएन भने केही पनि चाहिँदैन भनेर तपाईँले टपिक क्लोज भयो।
क्लोज भयो होइन, क्लोज भनेको यस्तो फेरि क्लोज भयो।
तर भोलिपल्ट तपाईँ
अनि मुख्यमन्त्रीले मलाई के भन्यो भने पर्यटन लिनुहोस् त, पर्यटन राम्रो छ भन्यो। मैले पनि यसो सोचेँ, अब मुख्यमन्त्रीलाई एकदम ट्र्यापमा पारेको जस्तो देखेँ मैले। त्यो पछि मैले के सोचेँ भने पर्यटन हो भने ठिकै छ, पर्यटन हो भने चाहिँ उसले मान्दै नमानेपछि पर्यटन हो भने चाहिँ म ट्राई चाहिँ गर्छु। मेरो मनमा चाहिँ किन पर्यटनमा चाहिँ तर तपाईँले अलिकति बजेट थपिदिनुपर्छ, किनभने पोखरामा पर्यटन हामीले चाहिँ चलाउँदाखेरि कसरी एउटा स्पोर्ट्स एक्टिभिटिसहरू पनि गर्नुपर्छ, टुरिज्म कप भनेर गर्ने, जस्तो टेनिस, मैले चाहिँ टेनिसमा चाहिँ कसो हाई प्रोफाइल मान्छेहरू खेल्नु आउँछ र त्यसको फ्यामिली आउँदाखेरि 200-300 मान्छे जहिले पनि आइहाल्छ। अनि एउटा इन्डियन राम्रो राम्रो कलाकार ल्याएर चाहिँ स्ट्रिट प्रोग्रामहरू गर्ने, लाइभ कन्सर्ट गर्ने, 10-20 हजार मान्छे हेर्न आइहाल्छ। त्यसको लागि मलाई बजेट चाहिन्छ। र यहाँको बारेमा अनि युट्युबर्सहरू ल्याउने इन्डिया र चाइनाको टप लेभलको, जसले चाहिँ मार्केटिङ गरिदिने पोखराको लागि भनेर चाहिँ मैले डिजाइन बनाएको त्यो रातभरिमा भनौँ न।
पर्यटनको कुरा लगभग फिक्स भएपछि तपाईँले होमवर्क पनि तयारी, एउटा सामान्य होमवर्क पनि तपाईँले एउटा होमवर्क गर्नुभयो,
त्यो मुख्यमन्त्रीको गएर फिक्स जस्तै भयो। राति हामी होमवर्क गऱ्यौँ, 12:30 1 बजीसम्म हामी बस्यौँ, 4-5 जना हाम्रो केटाहरू पर्यटनको मान्छे पनि बोलायो मैले।
तपाईँले होमवर्क गर्नुभयो पर्यटनको।
तर भोलिपल्ट एनाउन्स हुँदा त वन भन्छ।
भोलिपल्ट आएर बनमारा र तितेपाती,
अब वन मारा र तितेपातीको लागि ल नेपालको कुनै पनि वनको मान्छेलाई सोध्नु, वन मन्त्रीले पनि मनाङ मुस्ताङमा अहिले यो जति पनि सिक्लेसहरू एरिया छ नि हाम्रो, छुनु पनि पाउँदैन। वन मन्त्रीले केन्द्रकोले पनि यो सबै एक क्याम्प जोन हो, यो सेमी गभर्मेन्ट प्रोजेक्ट हो, उनीहरूले पनि छुनु पाउँदैन। अनि मैले भने मलाई किन बनाउनु पऱ्यो त्यसो भए, मलाई चाहिँदैन, यो त एउटा सेक्सन अफिसरलाई रेन्जरले गर्ने काम हो, कहाँ हामीले गर्ने हो त? रेन्जर त सेक्सन अफिसर होइन अझै, तिनीहरूले हेर्ने काम हामी किन मन्त्री चाहियो? मैले त राम्रो भनिदिए हो, किन यिनीहरूको यति नलेज छैन, त्यही भएर यिनीहरूलाई सिकाइदिने त नि हामीले के पनि गर्नु पाउँदैन।
यो प्रदेशमा वन मन्त्री नै चाहिँदैन भन्ने, वन मन्त्री चाहिँदैन यसमा।
प्रदेशमा वन मन्त्री चाहिँदैन है, प्रदेशमा आन्तरिक मामला मन्त्री चाहिँदैन, जो चाहिँ त्यसले न गृह हेर्नु पाइन्छ न कानुन हेर्नु पाइन्छ। आन्तरिक मामलामा कानुन यहाँ कस्तो भइरहेको छ भने सङ्घीयता आयो, संविधान कसले लेख्यो त्यो पनि त्यो मान्छेलाई त खोज्नै पर्छ, हामीले मालै लगाइदिनुपर्छ। सङ्घीयता आएको 7 वर्ष भइसक्यो, अहिले बल्ल त हामीले चाहिँ अस्ति भर्खर गएर लाइसेन्स छाप्ने लिएर आएको, यातायातको पर्मिसन जम्मा एक हप्ता भएको छ म काठमाडौँबाट आएर भनेपछि त्यत्तिकै आर्थिक मामला भन्छ यिनीहरूले, त्यत्तिकै वन मन्त्री भन्दो रहेछ। खेलकुद मन्त्रीको हातमा एउटा आफ्नो प्रदेशको प्रपर्टी छैन हात, स्टेडियम पनि होइन खेलकुद मन्त्रीको हातमा, यो केन्द्रले हेर्ने हो। यो ग्राउन्डभित्र जुन अफिस बनाएको छ प्रदेश सरकारको, मैले मेरो टाइममा 1 करोड 28 लाख हालेर बनाइदिएको। सदस्य सचिव पिपलको बोटको मुनि पर्ने बस्ने हालत थियो त्यहाँ त। अब हामीले केही पाउँदै पाउँदैन, तर यिनीहरूले फुटाएको छ, मन्त्रालय दिइरहेको छ, यिनीहरूले नबुझेको हो कि अब यिनीहरूले गर्नु नखोजेको हो कि, 7 वर्ष भइसक्यो के पनि दिएको छैन।
राजीनामा चाहिँ अब तपाईँले बुझाउनु भनेको अर्थ चाहिँ के हो? तपाईँले राजीनामा पठाइदिनु भन्नुको अर्थ चाहिँ के हो? तपाईँले घुर्की लाउनु भएको हो, तपाईँले अर्को डिमान्ड गर्नुभएको हो, के हो यो चाहिँ?
होइन अब यस्तो होइन, त्यस्तो होइन, यो घुर्की सुर्की भने यो पार्टीको कार्यकर्ताले गर्ने हो, म भनेको सिङ्गल मान्छे, मलाई त्यस्तो मतलब हुँदैन। तर मेरो प्लान चाहिँ के छ भने अब एक महिना अब मानौँ 40 दिन, 40 दिनमा यदि मैले अहिलेसम्म कसलाई भनेको पनि छैन, गण्डकी छर्केको जुन फिडब्याकहरू मैले लिएँ पाएँ होइन, फलोवर्सहरू हेरेँ, त्यही भएर मैले भनिदिएको म ढाँट्दिनँ कहिले पनि यस्तो कुराहरू। 40 दिन यो सरकारलाई मैले टाइम दिने हो। 40 दिनमा मैले यो मन्त्रीको पद राजीनामा के पनि होइन, मैले सांसद पनि राजीनामा गर्दैछु, कामै छैन।
40 दिनपछि
40 दिनपछि मैले राजीनामा, अगर यिनीहरूले पावर दियो भने दियो, जो मन्त्री भएको छ कमसेकम त्यसले त पावर पाउनु पऱ्यो नि। मैले त पाएन ठिक छ, तर मैले त केही त गरेर त जानु पऱ्यो नि त।
कस्तो पावर, के कुन पावर, के पावर दिएन भने?
अब सङ्घीयताको पावर कहाँ पाएको छ त हामीले? ल आन्तरिक मामलाले के पाएको छ त? ल
त्यसमा तपाईँको डिमान्ड चाहिँ प्रधानमन्त्री केपी ओलीसँग अहिले
छ्या होइन, बिचरा उसले के गर्न सक्छ, उनीहरू पनि बिचरा हो कि अहिले।
पावर माग्ने कोसँग त?
यो भनेको हाम्रो देशको पब्लिकले माग्ने हो, मैले माग्ने होइन। यो आफै विचार हुन्छ त, गण्डकी प्रदेशको 26 लाख मान्छेले माग्नु परेन, तर उनीहरू पदमा छैन अहिले, म पदमा छु, मैले रिस्क लिने हो, मैले राजीनामा गरिदियो,
40 दिनपछि सांसदबाट पनि राजीनामा दिनुहुन्छ
राजीनामा चाहिँ मैले दिँदैछु। फेरि दिएपछि बल्ल सबै नेपालमा एउटा केही कुराहरू चेन्जेस आउँछ, कोही न कोहीले सेक्रिफाइस गर्नै पर्छ। यो पद भनेर बौलाएर बस्ने नै होइन।
के तपाईँलाई अरू कुनै ताना चलिरहेछ? मिडियामा आइरहेछ, मलाई अल्छी लाग्यो, यो अल्छी लाग्यो भन्नुहुन्छ अरे आजकल, यो अल्छी लाएर अब यो कति
होइन यस्तो हो, अल्छी त एकदमै लाग्छ नि, किनभने तपाईँसँग केही पावर छैन, तपाईँ हावामा मन्त्री यसो झन्डा एउटा हल्दार असैलेर हिँड्ने, यति हो हाम्रो काम। पब्लिकको भ्युज हेर्नु, पब्लिकले कस्तो गाली गरेर आउँछ नेताहरूलाई, त्यसमा हामी पनि पर्छ। किनभने यिनीहरूको बदमासी त हाम्रो टाउकोमा आइरहेछ नि। अब मैले गर्नु
झन्डा हल्लाएर मात्रै हिँड्ने हो भन्नुभयो, सबैभन्दा धेरै झन्डा हल्लाएर हिँड्ने तपाईँ नै हो, हल्लाएर सहीलाई असहीलाई अगाडि पछाडि लाएर हिँड्ने तपाईँ नै हो सबैभन्दा धेरै।
मैले एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ, मतलब गण्डकी प्रदेशमा स्पेसली मिडियाहरूले चाहिँ यो कुरा धेरै गर्दो रहेछ। त्यो भएर मैले उनीहरूलाई अलि जे पायो त्यो हावा हावा कुरा गरिदिन्छु। म 6 चोटि मन्त्री भएँ, मनाङ्गे जहाँ त्यहीँ मन्त्री भन्छ। तपाईँले एकचोटि याद गर्नु, एक एक कुरा टाइम र डेट याद गर्नु होइन। 6 चोटि मन्त्री हुँदैन, 6 चोटि सरकार बचाउनलाई मात्रै भएको म, त्योभन्दा अगाडि त्योभन्दा पछाडि कहिले पनि भएको छैन। तपाईँ याद गर्नुहोस्, 3.5 वर्षसम्म मैले एक कप चिया नखाएर नेपाल कम्युनिस्ट पार्टीमा सदस्य बनिदिएको हो, 2/3 बहुमत पुऱ्याइदिएको। मैले चाहेको भए त केही नपाए पनि एउटा समितिको अध्यक्ष त्यसै पाउँथेँ मैले के पनि मागेन त्यसलाई पनि।
अनि यो फरक फरक पार्टी चेन्ज गर्नुभएको चाहिँ
पार्टी त मैले कहाँ फरक फरक चेन्ज गरेको छ। यस्तो चिज हो, पार्टी भनेको कस्तो हुन्छ अहिले हेर्नु। अब अहिले हामी एकजना मान्छेलाई विश्वास गर्छौँ होइन, त्यो विश्वासमा हामी एउटा पार्टीमा जान्छौँ, उसको एउटा भाषण, उसको एउटा स्पिच, बिचरा यङ केटाहरू उसको पछि लाग्छ। म चेन्ज भएको कहिले हो त? उहिले जमानामा चेन्ज भएको, अहिले त एज पुगिसकेर त हामी भएको छैन नि। यङ एजमा के हुन्छ भने नेताको भाषण सुन्ने हो, भाषणपछि हामी लाग्छौँ। एकचोटि हामी सत्तामा पुग्ने बित्तिकै त्यसले गरी छान्नु सुरु गर्छ, छोड्नु त पऱ्यो नि। बुद्धि नभएको मान्छे एउटै पार्टीमा बस्छ, बुद्धि भएको मान्छे छोडेर जानु परेन।
तपाईँले अघि यो मन्त्रीको कुरा जुन गर्नुभयो, 6-6 पटक मन्त्री बन्यो भनेर मिडियाहरूले धेरै भन्दा रहेछन्, हो तपाईँलाई मिडियाले त्यही नै भन्छ। तपाईँले 6 पटक मेरो मन्त्री बन्नुमा फरक कन्डिसन थियो, फरक फरक कन्डिसन थियो भनेर भन्न खोज्नुभयो।
एभ्री टाइम।
तपाईँले सरकारलाई समर्थन गर्न सक्नुहुन्थ्यो तर मन्त्री नै पड्काउनु पर्ने थिएन नि त। तपाईँले त 6 पटक मन्त्री पड्काउनु भयो,
तपाईँलाई म एउटा कुरा हाँसउठ्दो कुरा के भन्छु भने, जस्तो अस्तिको दिन केस भयो नि, जुन दिन प्रेस मिट सिएमले हामी सबै बसेर गऱ्यौँ, सेम त्यस्तै कुरा हो। त्यति बेला मैले के भनेको थिएँ त, मन्त्री चाहिँदैन, म सहयोग गरिहाल्छु तपाईँलाई, तल्लो मनाङको भाइ छ, स्मार्ट छ मान्छे, सिधा सादा मान्छे, त्यसलाई बनाइदिउँ भनेर मानेन नि त। होइन, उसलाई दिनु मिल्दैन, तपाईँ नै भन्नुपर्छ भनेर। ठ्याक्कै फर्स्टचोटि पनि पृथ्वी सुब्बाले बोलेको यही हो। कहाँ आउँछ मन्त्री त भन्नु पऱ्यो नि भनेर। सामाजिक मन्त्री दिएको मलाई, मैले फुटाइदिएँ होइन, सबैलाई भाग त पुऱ्याइदिनु पऱ्यो। सामाजिक मन्त्री
6 पटक नै आफ्नो चाहनाले मन्त्री बन्नुभयो होइन? अहिलेसम्म एकचोटि पनि मन्त्री बन्नु भएको छैन आफ्नो चाहनाले तपाईँ।
एकचोटि पनि मेरो डेट हेर्नु होइन, डेट हेर्नु, गते हेर्नु, कुन कुन दिनमा सरकार ढल्दै थियो।
होइन, सरकारको समर्थन गर्ने कुरा त मैले तपाईँको कुरालाई ल मान्न सकिएला, तर तपाईँले मन्त्री जो 6 पटक पड्काउनु भएको छ नि, त्यो 6 पटक मन्त्री पड्काएको चाहिँ तपाईँको चाहनाले होइन, लौ न तपाईँ त बन्दिनै पर्छ भनेर उनीहरू लिएर आउने हो।
मलाई मन्त्री यति इन्ट्रेस्ट पनि छैन। म चाहिँ जहिले पनि आफ्नो जिल्ला बनाउनुपर्छ, एउटा बजेट चाहियो, एउटा बजेट चाहियो भनेर मात्रै मेरो कोसिस हो होइन। उनीहरूले चाहिँ मलाई मन्त्री नबनाएर म बजेट दिन्छु भने चाहिँ मलाई पुग्यो। म त्यस्तो नेचरको मान्छे हो। मलाई चाहिँ मन्त्री चाहिँ काम छैन, किनभने मन्त्री बन्ने बित्तिकै मान्छेको एक्सपेक्टेसन एकदम हाई हुँदो रहेछ, पब्लिकले एकदमै आश राख्ने, अनि फेरि कस्तो समस्या रहेछ भने हामीले सबै कुरा गर्नु सक्छ भन्ने हुँदो रहेछ। अब के पनि गर्नु सक्दैन। जहाँ जान्छु म अहिले बिचमा हेर्नु, बाढी देख्छु, पहिरो देख्छु, गोजीमा पैसा छैन, मन्त्रालयमा गफ हानिदिएको छ, 12 अर्ब 70 करोड चाहिँ भौतिकमा छ भनिन्छ। कहाँ छ त पैसा?
पैसा त लगिसक्यो यिनीहरूले सबै।
होइन, पब्लिकमा एक्सपेक्टेसन हुने कुरा त स्वाभाविक हो, तर सांसद भइसकेको मान्छेलाई मन्त्री किन बनेको भनेर भन्ने प्रश्न त्यति जायज हुँदैन, किनभने हरेक सांसद मन्त्रीका आकाङ्क्षी हुन सक्छन्।
होइन,
मन्त्री हुने चाहना राख्नु भनेको हरेक सांसदले स्वाभाविक कुरा हो, तर 6-6 पटक तपाईँले लगातार त्यसरी मन्त्री पड्काउँदाखेरि चाहिँ तपाईँलाई अवसरवादी भन्छन् क्या।
अब यस्तो त्यही भएर त अहिले छोडिदिएको हो नि त। अब ल ल खाऊ तिमीहरू, गरेर खाऊ। अब हिजो मैले भाइहरू आएको थिएँ कङ्ग्रेसको, अब जाऊ, अब तिमीहरूको पनि आफ्नो आफ्नो पावर लगाऊ। शेखर कोइरालाको एउटा कोटा छ अरे, तिमीहरू को परेछ त कोइराला मान्छे, जाऊ। यिनीहरूको त फेरि कोटा हुँदो रहेछ, मलाई त त्यो थाहा थिएन। हाम्रो त जहाँ इम्पोर्टेन्स हुन्छ, जब दुःख पर्छ सरकारलाई हामीले सहयोग गरे हो। अहिले सरकार राम्रै गइरहेछ, हामीले राजीनामा दिएर प्रब्लम केही पनि आउने होइन। मैले छोडिदिएको कारण त्यही हो। र
अनि अहिले चाहिँ तपाईँ बसिदिनु पऱ्यो भन्न आएको छैन नि पहिला जसरी तपाईँ मन्त्री त
राजी होइन, यस्तो हो, राजीनामा मैले आफै पठाएपछि त्यो गर्नु मिल्दैन उनीहरूले। अब उनीहरूले मलाई चाहिँ मुख्यमन्त्री दिन्छु भने मिल्छ, होइन, त्यस्तोमा जानु हुँदैन।
मन्त्री परिषद पुनर्गठन गर्न त मिल्छ नि।
त्यो भनेको फेरि अलिकति घिनलाग्दै देख्छ, त्यही फेरि त्यही सेम पार्टीको क्याटर्स जस्तो देख्छ कि पार्टीकै सांसदहरू जस्तो तानातान, शेखर कोइराला भनेको छ, शेरबहादुर भनेको छ, प्रकाशमान भनेको छ, यस्तो चाहिँ मेरो मलाई मन
तपाईँले राजीनामा दिएर घुर्की लाएर अलिकति डिमान्ड गरेर डिमान्ड पुरा भएपछि फेरि मन्त्री पड्काउनु नि हो कि भन्न खोजेँ नि मैले।
होइन। मेरो यस्तो हो, मेरो प्रब्लम चाहिँ के छ भने अब मैले दिने भनेको सरकारलाई 45, यो आज मैले भने आजको दिनबाट 40 दिन कुर्नु, म राजीनामा पठाइदिउँला। यदि सङ्घीयताको हिसाबले, संविधान लेखेको हिसाबले यिनीहरूले पावर दिएन भने नबस्ने, अरू मन्त्रीलाई सपोर्ट गरिदिने हो। तर यो चाहिँ आउनै पर्छ, यो आएन भने चाहिँ 40 डेजमा मैले चाहिँ राजीनामा गरिदिने हो। अनि जाओस्, उपचुनाव लड्छ, खाओस् तिनीहरूले, के फरक पर्छ?
तपाईँलाई के विरक्त चलेको छ?
विरक्त होइन, मान्छे यस्तो हुन्छ, अब फ्रस्ट्रेसन भएर मान्छे बौलाएर हिँड्नु हुँदैन। फ्रस्ट्रेसन भयो भन्दामा मान्छेले जे पायो त्यो गर्ने होइन।
त विदेशतिर पनि जाँदै हुनुहुन्छ भन्ने थियो यो बिचमा, के
फ्रस्ट्रेसन होइन, विदेश भनेको त यस्तो हो, अब मैले तिनीहरूलाई बेकुफ बनाउने हो कि म जर्मन जाँदैछु, अब जर्मन भनेको त झापा होइन नि, त्यसरी जानु त पाउँदैन। मैले मेरो जोक गर्ने चाहिँ बानी एकदम छ, म एकदम जोक गर्ने बानी मान्छे हो। म मान्छेलाई दाइ कहाँ छ भने चाहिँ म चाहिँ अहिले जर्मनमा छु, अमेरिकामा छु, गफ लगाइदिन्छु। यो चाहिँ रोमिङ टेलिफोन हो, पैसा एकदम धेरै चार्ज हुन्छ, फोन राखेँ भन्छु मैले, यसरी गाइड गर्छु मान्छेलाई। किनभने अब के गर्ने त, काम केही छैन, मन्त्रीले कुनै पावर पाएको छैन, जोक गर्दै बस्ने त हो नि। अब कमसेकम मैले अहिले 20-30 जना पत्रकारलाई जोक गरेर कम्ती बेकुफ बनाएँ त ल, उनीहरू बेकुफ भएको हो भने उनीहरूको, किनभने उनीहरूको सिक्स सेन्सै छैन रहेछ। यस्तो चिज मान्छेले पत्रकारलाई भन्छ त, बौला हो र भन्छ।
बेकुफ तपाईँ भइरहनु भएको छ कि पत्रकार भइरहेछन्?
होइन, बिचरा पत्रकारहरू त धेरै बेकुफ भएछ अहिले। मलाई यस्तो मजा लागेको छ, किनभने मलाई चिन्ने मान्छेले मलाई राम्ररी चिन्छ, उनीहरूलाई थाहा छ कि म कस्तो नेचरको मान्छे हो के हो। अब यो 50 जना पत्रकारलाई मलाई चिन्दैन, मलाई के फरक पर्छ र? अब बिचरा पत्रकार पनि एउटा मोबाइल गोजीमा हाल्दै हिँड्दो रहेछ।
तपाईँले पत्रकारमाथि अलिक बढी खनिनु भयो कि लास्ट टाइम पनि एकजनालाई कुट्नुपर्ने भन्नेतिर लाग्नुभयो।
त्यो बिचरा त्यो होइन,
अब म अहिले त्यो प्रसङ्ग फेरि कोट्याउन चाहन्न, अब यो सल्टिसकेको कुरा अब यतातिर नजाउँ।
त्यो बिचरा पनि यस्तो हो होइन।
पत्रकारमाथि तपाईँ अलिक बढी खनिनु भयो भन्न खोजेको हो मैले।
म नेतामाथि पनि एकदम खनिन्छु, नेता त म आफै पनि त पोलिटिक्स गरिरहेको छु त, जसले गल्ती गर्छ त्यो खनिनुपर्छ माथि।
तपाईँ नि मान्यज्यू जब बोल्नुहुन्छ नि, तपाईँ बोलेपछि विवाद हुन्छ।
अब लाटा होइन,
तपाईँको विवादको श्रृङ्खला तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँ बोलेपछि, जब बोल्नुहुन्छ तपाईँ बोलेपछि विवाद हुन्छ।
खै मैले कहिले पनि देखेन यस्तो विवाद भएको त, कहाँ विवाद भएको छ?
आज चाहिँ
त्यो त मजा आउँछ कि कोही बेला मान्छेलाई बेकुफ बनाउँदाखेरि। मान्छेले अप्रिल फुल भन्छ नि, हामीले सेप्टेम्बर फुल बनाउँछु, मैले अगस्त फुल बनाउँछु।
तपाईँको विवादको श्रृङ्खला मलाई सम्झना भएसम्म सर सम्झौँ म तपाईँको विवादको श्रृङ्खला। जब तपाईँ माननीय हुनुभयो त्यहाँबाट सुरु गरौँ है। तपाईँ जब माननीय हुनुभयो पहिलो दिनमा तपाईँ भारतीय नम्बर प्लेटको गाडीमा इन्ट्री गर्नुभयो, विवाद नम्बर 1, माननीय भएपछिको विवाद।
धेरै क्वेसन एकैछिन आउँदा बिर्सिन सक्छ, त्यो भएर एउटा एक नम्बर पहिला एक नम्बर भन्नुहोस् अनि फेरि दुई भन्नुहोस्।
एकचोटि सर कतिसम्म मैले विवादको श्रृङ्खला एकचोटि सर सक्छु, त्यसपछि
होइन, एक नम्बर विवाद सोध्नुहोस्, क्वेसन गर्नुहोस्, म एन्सर दिन्छु, दुई गर्नुहोस्।
म फेरि छुट्याएर सोधौँला, पार्टेसन गरेर सोधौँला। म सर र एकचोटि लिस्ट कत्रो बन्दो रहेछ त हेरौँ पहिला। 1 नम्बर तपाईँको इन्ट्री, भारतीय गाडीमा इन्ट्री, संसदमा इन्ट्री तपाईँको। दोस्रोमा मलाई याद भएको है, मैले होमवर्क गरेर आएको छैन, मैले यो हिस्ट्री हेरेर आएको छैन अहिले, मलाई याद भएको। त्यस पछाडि तपाईँको यो मिलन गुरुङको झापडकाण्ड, मिलन गुरुङलाई तपाईँ त्यति बेला माननीय हुनुहुन्थ्यो, झापड हानिदिनु भयो, 2 दिन तपाईँ प्रहरीले तपाईँलाई थुन्यो पनि पक्राउ पर्नुभयो। त्यसपछि अब अस्ति भर्खरका हेर्ने हो भने पनि यो विवादका श्रृङ्खलाहरू त अस्ति भर्खर भर्खरदेखि कर्मचारीलाई तपाईँले हात हाल्नुभयो मन्त्रालयभित्र भन्ने खबर सुनियो बाहिर मिडियामा आएअनुसार। अस्ति भर्खरै तपाईँले एकजना पत्रकारलाई कुट्नुपर्ने भन्ने किसिमका अभिव्यक्ति दिनुभयो। अस्ति हिजो मात्रै तपाईँले मन्त्रालय बेच्ने, मन्त्रालय बेचिदिन्छु,
5 अरब, 6 अरब।
मन्त्रालय बेचिदिन्छु भन्नुभयो। अब आज तपाईँ भन्दै हुनुहुन्छ पत्रकारलाई बेकुफ बनाएको हुँ भनेर।
त्यो के नराम्रो कुरा गरेको छु मैले? अब यस्तो एक नम्बर जुन भारतीय गाडी भन्यो नि, मेरो सर्लाहीमा
मैले के भन्न खोज्दैछु भने तपाईँ र विवाद भनेको एउटा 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 सिक्काको दुई पाटा जस्तो भयो क्या।
होइन तपाईँको क्वेसन सक्यो, अब मलाई भन्नु दिनुहोस्,
दीपक मनाङे र विवाद भनेको चाहिँ जहाँ दीपक मनाङे हुन्छ त्यहाँ विवाद हुन्छ।
अब होइन अब मलाई बोल्नु दिनुहोस्, त्यो त मलाई बोल्नु दिनुहोस् न। अब तपाईँले क्वेसन गरिसक्यो, पोखरामा अहिले पनि दिनको छन् 50-60 वटा गाडी इन्डियन नम्बर प्लेटै आउने हो, र त्यो गाडी चाहिँ मेरो फ्याक्ट्रीको गाडी हो, मेरो चामल फ्याक्ट्री सर्लाहीमा छ। राजनीति छिरेपछि नभ्याएर मैले बन्द गरेर आएको हो, तर गाडी त त्यहीँ छ। त्यो गाडीको हामीले जब हामी हाइवे छिर्छौँ 475 रुपियाँ तिर्नुपर्छ हामीले। तपाईँले हेर्ने त्यो हो, 475 तिर्यो कि तिरेन भने के विवाद भनेको त? दिनभरि 50वटा गाडी त लेकमा हेरेर हुन्छ त नि, के हो विवाद भनेको?
तपाईँ नेपालको संसदभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो माननीयको रूपमा, जनप्रतिनिधिको रूपमा।
होइन तपाईँहरूले एउटा के बुझ्नुपर्छ भने कहाँ लेखेको छ त संसद भवनको भित्र कम्पाउन्डमा इन्डियन नम्बर प्लेट राख्नु पाउँदैन भनेर देखाउनु पऱ्यो नि त मलाई। मैले त्यो बेला पनि भनेको थिएँ त, कहाँ लेखेको छ त? 475 रुपियाँ तिरेर ल्याएको गाडी 21वटा जिल्लामा 50,000 गाडी अहिले पनि इन्डियन नम्बर प्लेटको नेपालीले चलाउँछ। तपाईँहरूलाई के मतलब नआउँदो रहेछ? अर्को 2 नम्बर त्यो क्वेसन के थियो?
मान्यज्यू, यो पोइन्ट पोइन्टमा नजाउँ। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भने तपाईँ भएपछि विवाद, जहाँ तपाईँ त्यहाँ विवाद।
होइन, 2 नम्बरको के थियो?
अब को पत्रकारले चाहिँ जहाँ दीपक मनाङे त्यहाँ मन्त्री भन्न भन्थे।
अब त्यो पनि बिचरा राम्रो हो। अहिले विवाद चाहिँ बल्ल तपाईँको आयो, त्यसले त मन्त्री भन्थ्यो अझै, तर त्यसलाई मैले फेलर बनाइदिएँ, छोडिदिएँ नि त मैले मन्त्रीलाई। अब अर्को कुरा जुन मिलन गुरुङको केस छ नि, त्यो केस फेरि एकदम बेइज्जत केस हो उसको लागि, तर यो कुरा लुकाउनुपर्छ भनेर मैले चुप लाग्दिएको हो। तर ब्याडलक त्यसको के भयो भने नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई उचाल्यो, उचालेर मुद्दा हाल्न लगाइदियो। त्यो पछि त्यो मान्छे बर्बाद भयो। अहिले कहाँ छ भनेर गुमनामीमा छ, कहाँ छ त्यो मान्छे खोज्नुहोस्, न पद रह्यो न केही रह्यो। ठुलो घोटालाको कुरा हो, एक झापड त ठुलो कुरा होइन। जानुपर्ने त्यो लामो जेल हो, त्यसलाई कति दिन राखेको खोरमा? म त 2 दिन बसेर निस्किएँ, त्यो कति दिन बस्नु पर्यो? 76 लाख रुपियाँमा 46 लाख तिर्नु पर्यो।
तपाईँ त्यति बेला पक्राउ पर्नुभयो, माननीय हुनुहुन्थ्यो त्यति बेला त जनप्रतिनिधि हुनुहुन्थ्यो, गएर प्रहरीले थुन्यो तपाईँलाई चाहिँ
मानेन्द्रलाई थुन्नु पनि मिल्दैन, कहाँ लेखाएको छ त फेरि? बदमासी गरेपछि त थुन्छ नि त, एक झापड त मैले हानेकै हो। ल एन्ड अर्डरको हिसाबमा त्यो बदमासी नै हो फेरि एक झापड भनेको भने।
बदमासी गरे पनि भन्नुहुन्छ,
त्यो अनि त्यसको लागि 2 दिन बसेँ त मैले सकेँ त 6000 रुपियाँ धोलोटी पनि राख्थेँ त, एक झापड 6000 भनेको कम ठुलो कुरा हो। अहिले मान्छेलाई अहिले 5000 दियो भने 2 झापड हान भन्छ मान्छेले, मैले 6000 तिरेर आएँ 2 दिन बसेर, के फरक पर्छ त्यसमा? र अहिले मैले अहिलेसम्म नम्बर 6 को जुन चाहिँ पत्रकारलाई बेकुफ बनायो, उनीहरूले पनि त मलाई बनाएको, मैले पनि त बनाएँ, के भयो?
तपाईँलाई कहाँनिर बेकुफ बनाइरहेछन् पत्रकारले?
जे पायो त्यो हावामा लेखेपछि त्यसलाई बेकुफ बनाएको त होइन, त्यो पनि मलाई त बेकुफ बनाएकै हो नि, चाहिने नचाहिने लेखाएको छ, अनि मैले पनि त्यसलाई बेकुफ बनाउने हो। हामी कसले बढी बेकुफ बनाउने भनेमा जाने हो भने चाहिँ मैले बढी बनाएको देखेँ अहिले, किनभने 20 जनाले पहिला कुरा त उनीहरू को मलाई फोन गर्छ, मलाई कुरै बुझ्दिनँ।
जस्तो अब यो सुन्नुहोस् न, यो पछाडि चाहिँ तपाईँलाई केही विषयमा पत्रकारले सोद्धाखेरि तपाईँले जोक गरे हो कि जेन्युन बोल्या हो भनेर चाहिँ
जेन्युन चाहिँ यो अहिले मैले भनेको, किनभने मैले तपाईँहरूलाई बोलाएर भनिरहेको छु होइन, यो मोबाइलमा फोन गरेर चाहिँ के भयो कसो भयो दाइ, यो मलाई अल्छी लाग्छ यो। र उनीहरूको काम चाहिँ डिस्टर्ब गर्ने होइन। को यिनीहरू कोही चिन्दै चिन्दैन, हामीले हावाको एउटा मोबाइलबाट फोन हान्छ, त्यही मोबाइल लिएर घुमिरहेको हुन्छ, कस्तो पत्रकार हो यिनीहरू भनेको, कहाँबाट आयो यत्रो पत्रकार? मोबाइलबाट फोन हानेर मान्छेलाई जे पायो त्यो लेख्ने मान्छेको कहाँ छ इन्भेस्टिगेसन? कुन चाहिँ पत्रकारले इन्भेस्टिगेट गराएको छ त यहाँ देखाउनु पऱ्यो नि। मैले इन्भेस्टिगेसन त जिरो देख्छु। ल तपाईँहरू मणिपालको केस हेर्नुहोस्, कहाँ गयो पत्रकार, कसले इन्भेस्टिगेसन गर्यो? मणिपाल जस्तो यत्रो ठुलो हाम्रो प्रदेशको सम्पत्ति कुनै प्राइभेट कम्पनी नेपालीले किनिदियो भने कसै पत्रकारले बोलेको? मनाङमा हेर्नुहोस्, मनाङ एग्रोले क्यास 12 करोड खाइसक्यो अनुदानको नाममा, 800 चान्चुन रोप्ने जग्गाको रुख छैन, स्कुलको जग्गामा वाइन फ्याक्ट्री खोलिसक्यो, कुनै पत्रकारले गएर सोधेको छ त्यहाँ?
ठिक छ, पत्रकारले गरेनन् होला, गर्नुपर्ने थुप्रै प्रश्न उठाउनु पर्ने ठाउँमा धेरै ठाउँमा उठाएनन् होला, चुप लाएर बस्यो होला, साइलेन्ट बस्यो होला, विभिन्न कारणले बस्यो होला नि, त्यो अर्को कुनै सन्दर्भमा छलफल गरौँला।
होइन, पत्रकारले गर्नै पर्ने कुरा हो त्यो।
तपाईँकै राजनीति र यो यतातिर सन्दर्भित हौँ। अहिले लगभग कुराहरू सकिन लागेका छन्। तपाईँ अब मुख्य कुरा तपाईँले आज 40 दिनपछि म सांसदबाट राजीनामा दिन्छु भनेर घोषणा गर्नुभएको छ।
यदि तपाईँको
होइन, मैले आफ्नो फिलिङ्सहरू मैले आफ्नो पब्लिकलाई राख्ने हो, म 100% दिन्छु। तर अब यस्तो हो,
के यसलाई अलिकति क्लियर गरौँ त, के भयो भने दिनुहुन्न तपाईँले? के भयो भने दिनुहुन्छ, के भएन भने दिनुहुन्न?
केन्द्र सरकारले यदि संविधानमा जे कुरा लेखेको छ त्यो हामीलाई दियो भने ठिक छ, नत्र भने बसेर कामै छैन। योभन्दा बरु वडा अध्यक्ष बन्नु जाने कि राम्रो हुन्छ बरु।
तपाईँ एकजना सांसदले राजीनामा दिएर के फरक पर्छ त? त्यसो भए त तपाईँले यो केन्द्रसँग माग गर्ने यो कुरा हो भने त तपाईँ एकजनाले राजीनामा दिँदैमा तपाईँको घुर्कीले पुग्छ त?
हेर्नुहोस्, गान्धीले चाहिँ झन् इन्डियामा महात्मा गान्धी जो भन्छ नि, महात्मा गान्धी एक्लै निस्कियो लट्ठी लिएर, अन्तिममा 5 लाख भएको थियो मान्छे। आज म एक्लै निस्किरहेको छु, भोलि अरू सांसद पनि राजीनामा दिन्छ नि। के हो भनेको सांसद भनेको? यसरी बेकुफ भएर बस्ने हामी। अनि बेकुफ कसले बनाएको भने त मैले बनाएको होइन नि, उनीहरूको पार्टीले बनाएको हो। अब एक दिन आउँछ मैले सुरुवात गरिदिने हो, त्यसपछि उनीहरूले पनि त गर्छ नि। सुरुवात गर्ने मान्छे एउटा चाहेन, सबैजना सांसद बन्ने, तलब खाने, भत्ता खाने, यति हो सांसदको काम। अहिले ल मान्नुहोस्, जुन मुख्यमन्त्रीले मेरो जिल्लाको कङ्ग्रेसकै क्यान्डिडेटलाई, सांसदलाई मन्त्री दिए भन्दा पनि दिएन, यदि त्यो मान्छेले राजीनामा गरिदियो भने हिजो गरिदिएको भए यो सरकार बन्थ्यो त? हिजो बन्थेन नि। बुझ्नुपर्छ, एक एकजना मिलेरै 27 पुग्यो हो।
त्यसो भए अहिले सामाजिक विकास मन्त्रालय पाएको भए चाहिँ तपाईँले 40 दिनपछि राजीनामा त दिन्थ्नुहुन्न नि फेरि।
ए होइन, अब त मुख्यमन्त्री दियो भने मलाई काम छैन। अब त मलाई अबको मेरो प्लान भनेको चाहिँ हाम्रो पावर आउनु पऱ्यो प्रदेशमा।
त्यो बेला सामाजिक अस्ति हिजो सामाजिक
होइन, हिजो त हामी सामाजिकको कुरामा गएकै होइन, हिजो त हामी पर्यटन मन्त्रालयमा
पर्यटन मन्त्रालय दिएको भए तपाईँको त्यो सांसदको राजीनामा रोकिन्थ्यो।
दिएको भए यो हुन्थेन। सांसदको राजीनामा होइन, मन्त्री नै हुन्थ्यो।
अब तपाईँले यहाँ मन्त्री नपाएर राजीनामा गर्यो भन्छ फेरि तपाईँलाई।
मन्त्री त मलाई अर्को दिइरहेकै थियो नि, त्योभन्दा बढी बजेट भएको मन्त्रालय दिएको छ त वन। तर एउटा कस्तो हुन्छ भने उनीहरू बेकुफ हो, हामी बेकुफ होइन। एउटा बेकुफले अर्कोलाई बेकुफ बनाउनु खोज्छ, यिनीहरू बेकुफै हो। के हो मन्त्री भनेको? आन्तरिक मामला मन्त्री भन्छ, आफै हाँस उठ्छ मलाई। त्यसले के पनि गर्नै पाउँदैन, न त्यसले कानुन बनाउनु पाइन्छ, न त्यसले प्रहरी पुलिस प्रशासन चलाउनु पाइन्छ। के चाहिँ हो आन्तरिक मामला भनेको? खेलकुद मन्त्रीले के हो खेलकुद मन्त्री भनेको? एउटा रङ्गशाला हातमा छैन, जो आफ्नो प्रपर्टी फेरि प्रदेशको सम्पत्ति त्यो छैन। अनि यति साह्रो बेकुफ त बन्नु भएन नि। अनि तितेपातीको झ्याङ, बनमाराको झ्याङको लागि चाहिँ म मन्त्री बन्न जाने, अनि सरम लाग्दैन त्यसपछि? मान्छेको अलिक सरम पनि त हुन्छ नि त।
तपाईँ 6 पटक मन्त्री बन्दाखेरि कतिपटक बेकुफ हुनुभयो त तपाईँ आफू चाहिँ?
अनि त्यति बेला त मैले काम गर्नु पाएकै हो, मैले राम्रै काम गर्नु पाएँ। मैले खेलकुदमा
खेलकुदमै तपाईँले अहिले भर्खरै भन्नुभयो खेलकुद भन्छ, के हो यो भन्नुहुन्छ, बेकुफ हो भन्नुहुन्छ।
म भएर त्यहाँ छिरेर मैले रङ्गशाला छिरेर मैले बास्केटबल कोर्ट बनाएँ, टेनिस कोर्टहरू बनाइदिएँ, त्यहाँबाट एक्स्ट्रा चाहिँ ट्रेनिङ ग्राउन्डहरू बनाएँ, आफ्नो अफिसभित्र राखेँ। नक्सा पनि छैन अहिलेसम्म त्यसको। अफिस त बनाएँ नि 1 करोड चाहन्छु हामीले, कहाँ छ त्यसको नक्सा? मैले आफ्नो लेभलबाट गरेको हो इन्डिभिजुअली। तर मैले चाहिँ अब चाहिँ यो वन मन्त्रालय मैले के पनि गर्नु सक्दैन, किनभने हामी वनमा छिर्नु मिल्दैन। त्यसरी नछिर्नु मिल्ने ठाउँमा तपाईँहरू जाने होइन यसरी।
मान्यज्यूलाई सातौँ पटक मन्त्री भएको कहिले देख्न पाइन्छ अब?
होइन, त्यो अस्तिको दिन आएको देखिहाल्थ्यो नि, मन्त्री त म भएकै थिएँ त नि, म त्यहाँ पनि नगएको त, मन्त्रालय त छुट्याइदिएको थिएँ।
आठौँ पटक मन्त्री।
अब आठौँपल्ट चाहिँ नजाने। अब मेरो आफ्नो सोच चाहिँ के छ भने सोसियल वर्क गर्ने, अब सोसियल वर्क गर्नु पाइहाल्छ। भएछ भने चाहिँ बरु म यस्तो किसिमको लफडा पनि हुँदैन, यस्तो चोर फटाहरू टाइपको मान्छेहरू पनि हुँदैन आफ्नो जिल्लामा। भएछ भने अब पाइहाल्छ होला सायद, त्यो त पालिकाको अध्यक्षमा म जान्छु होला सायद, किनभने पालिकामा के चाहिँ आफ्नो एउटा सोच हुन्छ, आफूले विकास कसरी गर्ने हुन्छ, टुरिज्म पनिदेखि लिएर कानुनदेखि लिएर जम्मै पालिकाले आफै हेर्नु।
मान्यज्यू तपाईँ के भनिदिनुहुन्छ? तपाईँ प्रदेशको सांसद मन्त्री 6-6 पटक मन्त्री भएको मान्छे
त्यो प्रदेशको सांसद हुनु बेकुफ हो भनेको मान्छे बुझेकै छैन। यहाँ त बिचराहरूको 1-1.5 करोड कसको सबैको पैसा गइसक्यो चुनावमा, सब बेकुफ भइसक्यो, कसको घर बन्धक छ, कसको जग्गा बेचिसक्यो। यिनीहरू त सबै बेकुफहरू हो, यिनीहरूले बुझेकै छैन। प्रदेश भनेको कामै छैन अहिले, पावरै नदिएपछि प्रदेश कसरी हुन्छ त?
भनेपछि पूर्व मन्त्रीज्यू अब गाउँपालिकाको अध्यक्ष उठ्ने,
गाउँपालिकाको अध्यक्ष के को लागि भन्दा मैले आफ्नो गाउँ त बनाउनु पऱ्यो नि, आफ्नो गाउँमा सिस्टम राख्नु पऱ्यो नि।
अर्को पटकमा वडा अध्यक्ष त होइन,
अब आफ्नो मेरो वडा त राम्रै छ होइन, अब मैले लड्ने भने अर्काको वडामा गएर लड्दिनँ। मैले त बानी कसरी आफ्नो ठाउँ चाहिँ मैले छोड्छ, फेरि अर्काको ठाउँमा जान्छु कि म।
त्यसो गर्न पाइँदैन होला फेरि।
के पाउँदैन त्यो त, अलिकति जग्गा किन्ने हो, के ठुलो कुरा हो त, त्यही वडामा गएर जग्गा किन्ने त नेपालमा पाइहाल्छ त्यो। फेरि मनाङमा जग्गा यतिकै दिन्छ फेरि, किनभने मान्छे छैन त्यहाँ।
प्रदेशतिर मन्त्री पड्काएकाहरू केन्द्रमा मन्त्री पड्काउने, केन्द्रमा सांसद हुने सपना देख्छन्, आशा गर्छन्।
मलाई त केन्द्र त मलाई दिएकै छ होइन, तर मेरो त्यो काम पनि होइन। केन्द्रमा पनि हामी बेकुफ हो नि, घर हामीले बेच्नुपर्ने, जग्गा हामीले बेच्नुपर्ने, चुनाव मरेर जितेर आउनुपर्ने, अनि यस्तो मान्छेहरूलाई हामीले नेता बनाउनु पर्ने भने चाहिँ कस्तो बेकुफ होला हामी। प्रधानमन्त्री यिनीहरू बन्ने, पैसा हाम्रो सक्ने है, ठिक छ, जो प्रधानमन्त्री बन्छ सबै हामीलाई पैसा दिउँ त हाम्रो चुनाव खर्च, त्यस्तो हो भने म लडिदिउँला, नत्र भने त्यति साह्रो बेकुफ हामी होइन। हामी बिजनेस गर्ने जात हो होइन। मनाङको गुरुङहरू चाहिँ अलिक व्यापारी जात हो, त्यो भएर हामीलाई चाहिँ त्यति बेकुफ बनाउनु मिल्दैन उहाँले। होला बेकुफहरू छ, अब त्यो बुद्धि नभएपछि चाहिँ आफ्नो घरै बेचेर चुनाव लड्छ। अनि चाहिँ फेरि मन्त्री मान्छेले भन्छ नि, मन्त्रीले कमाएको भनेको त्यो शब्दै एकदम नराम्रो हो, त्यो मन्त्रीले कमाउनै मिल्दैन त्यसरी। हाम्रो तलब के हुन्छ? सांसद हुँदाखेरि 8,000 कम हुन्छ, मन्त्री हुँदा 8,000 बढेर आउने हो। मन्त्रीले कमाउने होइन, मन्त्रीले चोर्ने हो, मन्त्रीले ठग्ने नै हो। त्यो भएर मन्त्री भएर केन्द्रमा के चाहिँ हुन्छ भने मैले मेरै एउटा पाल्देन दाई भन्ने छ, 3 चोटि मन्त्री भएको मान्छे हो, के छ उसँग त्यो जमानामा कमाएको त्यो एउटा घर हो त्यसको, अरू के पनि छैन। मन्त्री भयो भन्दा अब त्यसले चोर्न सकेन, अब त्यसलाई अहिले मान्छेले बेकुफ भन्दो रहेछ फेरि, किन भन्दा उसले चोरेन भनेर। खास त इमान्दार मान्छे त राम्रो हो नि, त्यसलाई भगवान् जस्तो मान्नु।
तपाईँ 6 पटक मन्त्री भएको मान्छे बेकुफ चाहिँ हो कि होइन त?
अहिले यसो हेर्दै जाँदाखेरि यसैको ऋण चुक्ता गर्नलाई चाहिँ मैले 40 दिनमा राजीनामा दिँदैछु, किनकि मैले पनि केही गल्ती त गरेँ नि त। 6 चोटि मन्त्री त म पनि भएँ, तर प्राप्त के पनि देखेन मैले, न प्रदेश देखेँ मैले, न सङ्घीयता देखेँ यसमा। भनेको अब
मन्त्रीले चोर्ने हो लुट्ने हो भनेर भन्नुभयो नि तपाईँले। नगर्नेहरूलाई बेकुफ भन्छन् भनेर भन्नुभयो नि। जसले चोर्न सकेन, जसले लुट्न सकेन त्यसलाई बेकुफ भन्छन्।
अहिले हामीलाई त बेकुफ भन्छ नि, तर हामी चाहिँ किन खुसी हुनुपर्छ भने हामीले
तपाईँ त्यो क्याटेगोरीको बेकुफमै पर्नुभयो नि तपाईँ।
बेकुफ चाहिँ हो, तर मैले चाहिँ एउटा के मजा मोज गर्न पाएँ भने मैले चाहिँ पब्लिकलाई धेरै पैसा बाँड्दैछु कि, जस्तो सुकुम्बासी टोल, त्यसले जिन्दगीमा 50 लाख देखा हुँदैन। त्यस्तो सुकुम्बासी ठाउँ स्याङ्जातिर, बागलुङतिर, गोर्खातिर मैले थुप्रै मान्छेलाई दुःख पाएकोलाई ठाउँमा हालिदिएको छु, जुन चाहिँ नेताले हाल्दैन। अगर यिनीहरूले सबै कुरा पावर दियो भने 3 वर्ष छँदैछ, नत्र भने अब 8 देखि 9 महिनामा उपचुनाव भइहाल्छ, मनाङमा उपचुनावमा जान्छ। किनभने मैले त 40 दिनमा राजीनामा दिनैपर्छ। किनभने यसरी हामी अब जानी बुझी बेकुफ हुनुहुन्न, नजानेर बेकुफ हुनु ठिकै हो। अहिलेसम्म हामीलाई के थियो भने दिन्छ दिन्छ, पावर दिन्छ पावर दिन्छ, कहाँबाट दिन्छ? के पनि दिँदैन। रङ्गशालामा एउटा लाइट त हालिदिएको छैन, अनि राजधानी बनाउँछु भन्ने के छ यहाँ? राजधानी कसरी चाहिँ बनाउने?
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.